नखाऊ।
कहाँ यस्तो गऱ्यो भनेर बारे नानापट्टि हटै बाबै भन्ने। ओ होइन, यतिको त टोक्नु न।
एकछिन होइन,
आवाज आएन त।
घाँटी धुँदै
एकैचोटि पकाएर खानु चाहिँ असम्भव नै हुन्छ क्या।
मसारेका त त्यसपछि के खान्छ त? कि त जेसुकै पत्योस् जाने ल्याउने।
यस्तो हो। होइन नि धेरै
म टोटल्ली झिक्नु पर्ने छ।
बाघहरू सबै थरीमा आउँछ।
चारो हान्दै चाहिँ के हो साथी?
हजुर।
माछाको चारो हान्दै चाहिँ के हो?
3 स्टार। ल दामी। आहा, साप्चु खोलाको पुल आइपुग्यो। ल यो मिनुको श्रीमतीको मेरो ल को नलागिदिनु होला। त्यसो चढाएको ऊ लोदर डोजर। ल सम्धि ढोक गर्नु हिँडेको सम्धिहरू अलिक कस्तो आयो। सयङप्पा।
जति उठाइदिनु उठ्यो भने एकजनाले एउटा जम्मा चाहियो। काम गर्ने कति छ त्यति अब जति पनि त्यति देखेको छ चाटो आयो भने धेरै हुँदछ कि।
ल सम्धिहरूको अब सयङप्पा ङप्पाहरूको।
किशोरले खुसी त पनि थाहा भयो।
आइया आइया।
अब त आइपुग्न आँट्यो।
कहाँ हिँड्नु भएको भान्जाको बिहे खान छोडेर?
यता पनि नातिको छ नि त भान्जाको।
ल यतैतिर कतातिर गर्ने खै।
यतैतिर हो। महिना गजब परिछ है। ठिक पारेन चाहिँ होइन।
त्यो चाहिँ सिलौटा,
यो चाहिँ लोहोरो हो, लोहोरो
त्यो लोहोरो, उता सिलौटा। अनि आइडिया यहाँ सिक्नुपर्छ, सुकेको खोर्सानी कसरी पिस्ने भन्दाखेरि पानी लाएर पखालेर
सफा गर्नु पऱ्यो नि त यो। कस्तो फोहोर भयो, यस्तै फोहोर भयो।
टिस्यु बोकेर गएको हो। पुरै सिस्नु होला नि उता छेउछाउ। ए साँच्ची त त्यता पो जानु पऱ्यो त, म कस्तो फलो गर्नु परेन एक एकजनालाई।
ए साथी हो, नजिकै गरेको क्या हो बाख्रा त यता आयो क्या
नआओस् है यता, भोक लाग्यो भने हराउँछ फेरि।
हुन्छ होला है यतिको।
हुन्छ सुकोस् न।
अब एकछिनमा रप्याउनुपर्छ। तर यस्तो त नलाउँ है, भरे टाँसिएर फोहोर पस्छ।
कहाँ पोल्नु खोजेको यो?
खोइ त्यतै अब सफा गरेर होला।
ढुङ्गामा थियो।
एउटा कस्तो दामी ढुङ्गा छैन है। ए हो त्यहीँ बाल्दा भइहाल्छ नि है।
यो पनि हुन्छ कि क्या हो?
दाउरा तयार गर्नुभयो हाम्रो बाबैले। ल
हुँदैन है।
ढुङ्गा बस्छ मालो
बसेको ढुङ्गा त ठिक नि त हो नि त, मासतिर छ छैन। किसान दाइले गोजीमा बोकेर गयो क्या, अघि झोलामा थियो।
गोजीमा बोकेर यो खाँदाखेरि बनाएर खाँदाखेरि
यतिकै बुढा त होला नि होइन।
ए
अन्त
वाउ,
यो पनि मागेको खोर्सानी होइन।
मागेको सबै मागेको चिजहरू छ।
त्यति आउँछ।
सल्किँदैछ। यो चाहिँ हाम्रो पुर्खाहरू बस्ने ठाउँ हो, पुर्खाको नाति।
व्यवस्था गरे त्यता गर है।
पुर्खाको छोरा
यो त भएन, के उघाउने हो, त्यसो गरे त होला। यो चाहिँ अर्ग्यानिक हो होइन।
त्यही हेर्नु थालेर त बिगार गर्नु सुरु गरेको त नि
अहिले पनि ए ए ए
होइन। आठमा पढ्दादेखिको छोरो कति पढेछ भनेको त चारवटा विषय लिएर फेल भइरहेको छ।
त्यस्तरी नै हो,
रेगुलर पढेको छोरो त किन बिग्रेर थाहा छैन होइन, घर बाहिर बसेको छ।
भिजिहालेछ नि यार। होइन नि त यार।
के
बफ रेसिपी, बफको पनि हेरको
चाहिँ डिस बनाउने मान्छे
बफको नि हेडको हो है। रेसिपी चाहिँ त्यसलाई अचार बनाएको यो। अब
बफको पनि भैँसीको पनि?
हेडको त्यसरी हेडको हेड भनेको थाहा छ नि।
त्यो खानालाई कुरेर बसिरहेको मान्छे
ए म त बफ पनि भैँसीको पनि होइन।
अचार यस्तो हो, कस्तो हो
चाहिँदैन होला हौ त्यत्रो।
दाउरा
ल्याइराख्नु न, ल्याइहाल्नु हो दाउरा। त्यही त ल्याउनु न।
पासुङ चाहिँ टपरा बुन्नु हुँदै है, बुनिसकेपछि देखाउँला बुनिसकेको टपरा।
भर्खर त बुनेको छ होइन, त्यही बेला
सातवटा पातको एकैचोटि हानिदिनु हो।
यो रहेछ राम्रो छ है।
कहाँ साथ धेर छ नि, अझै पुगेन नि पात है। है पर्दा
कतिवटाको बनाउन आँट्नुभयो?
सान्दाइले चाहिँ के गर्दै त्यहाँ? अन्त सान्दाई के गर्नु हुँदै? दाउरा, एकदम दाउराको लागि पुरा तयार गर्दै हाम्रो सान्दाई चाहिँ। उता सान्दाजु फेरि पात टिप्नु हुँदैछ होइन। सान्दाजुले अर्को सान्दाजुले चाहिँ पात टिपेर चाहिँ टपरा काट्न तयार गर्दै हुनुहुन्छ। हाम्रो त यहाँ यताउता खटन लाउनु हुँदैछ। ऊ सान्दाइले अब ल्याउनु भयो यत्रो मुढा। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। पल्टनबाट भर्खर फर्किँदैछौँ होइन। पारी त यताकै उघाएर खाँदा पनि भइहाल्ने छ नि, ठुलो गएर रहेछ। मिसिएको छ मासु मात्र त अब टाउकोमा कहाँ खोज्नु
म कहाँ मासु मासु जान्छु।
यो चाहिँ सेकुवा तयार गर्ने काम सुरु भइरहेको छ।
दामी रहेछ।
यसै बेला मात्रै पो देखियो।
टाउको छ।
होइन।
त्यो विशेषमा सुइरो मासु लाउने।
त्यो मजाले धुन्छु कि म
यहाँ चाहिँ हाम्रो यसरी
तयारी भइरहेको छ होइन। यो
यो टपरी त्यहाँनिर छ है,
त्यो हो, त्यो टपरी चाहिँ हाम्रो खेमराज अङ्कलले बुन्नुभएको
लगभग भयो पनि होला।
हुन्छ त। काट्नै भएन आज त चक्कु। यो चाहिँ स्पेसल थियो रहेछ, चिरेर टक्क सिला जस्तो बनाउनु भएको है।
जिब्रो रहेछ नि
म बिर्सेर क्या म्याम भोलि मसँग ऊ ब्लेडहरू त दामी दामी थियो,
त्यो आँप काट्नलाई बनाएको उ छ त्यो त्यो चक्कु मात्रै त्यो दुई बिरुवा काट्ने छ, एक बिता मात्रै छ क्या, यत्रो औँला जत्रो ठिक हुन्छ त्यो काट्न।
चक्कु चक्कुको ब्लेड थियो क्या मसँग।
र टिनको फुटेर बिउ बनाएको छ।
नजिकबाट आएर मासुको झिक्नु
तल रोड छ,
आज
त्यो त्यहाँदेखि यता आएर
मिठो होला है यो चाहिँ।
यस्तो छ यहाँ।
म भरे चाखेर भन्छु है त, मिठो भने मिठो भन्छु, मिठो नभई सक्यो भने चाहिँ अब के भन्नु होइन,
किन बोल्दैन भनेको त मुखभरि लगाएर चटक्क टके होइन, मिठै भएन।
मिठो नभई सक्यो अरे।
अर्को पनि लु मिठो भयो कि भएन सोध्ने कि दियो निकालेर पुग्नु त।
ब्यागै दुईजनाको त
काट्ने त बोलायो मसँग।
यसो हेर नै
नुन काट्नु पनि हुन्छ नि होइन।
यो ठिकै भन्नु है, कहाँ आन्सर हुनसक्छ है मसँग नकाट्ने त। त्यो भयो नि, त्यो पनि लाइटरको पारा हो क्या।
दामी
यो रोटी छ यहाँ साथी खानेको
दामी दामी थियो।
छ।
ए त्यसमा होला नि, केहीले काटौँ न त्यसको कतिको।
त्यसले हो नि त देखाउनु
देखिन्छ त बाबै, यहाँ ल्याउनु त, यहाँ बबाल भयो जाने होइन।
मोबाइलमा गएर हो यस्तो खालको चाहिँ त्यो
मोबाइल फुटोस् कि त जेसुकै भत्कियोस्, जाने ल्याउने।
यहाँनिर सानो कुरो के भएर
चाहिँ हाम्रो प्रताप सर हुनुहुन्छ,
यो मासु काट्ने हतार उध्याएको है, यो
चाहिँ युग भाइ। यहाँ
मासु काट्ने हतार उध्याएको।
निस्क्यो धार,
ए मासु काट्ने हो धार त यहाँ ब्लेड जस्तो भइरहेछ होइन।
पाक्नु चाहिँ पुरै पाकेको छ हिजो पनि, आज चाहिँ पाक्यो।
तातो छ होला, एकछिन सेलाउनु पर्छ कि।
पिसा चुकेर ए अनि कान्छ पुरै त
ए त्यस्तो हो, त्यसो ए काट्यो नि हो, त्यसरी चाहिँ पोलौँ न अब दामी हुन्छ।
ए हो,
यदि
मसालेका त त्यसपछि कहाँ के खान्छ त पोलेर नि भनेर
के भएर सानोकै मात्रै नाम उम्ल्यो क्या र जस्तो लाग्यो अहिले यो हेर्दाखेरि। पाक्यो होला जस्तो चाहिँ लाग्यो मलाई चाहिँ होइन, तर अहिले हेर्दाखेरि चाहिँ
यसको चाहिँ बोल्नु नआउने भयो दाजु। यो चाहिँ जिब्रो हो, काटे जस्तो पनि छैन, माया जस्तो छ। के भन्नु दाजु भाइले भिडियो बिहान बिहान हेर्दाखेरि देखिरहेको छैन।
म त सधैँ त के हाँस्नेहरू हेरे जस्तो।
यस्तो रहेछ काम चाहिँ।
ल ल ल ल ल दामी भयो अरे, यति भयो नि नभए त बिजोग हुन्थ्यो रहेछ भरे, भान्जाको बिहेमा नपुगिने रहेछ।
भरे त
दाइहरूले चिर्दाखेरि चाहिँ खुब
ल ल ल ल तातो भयो यार, यो हामीलाई लगभग 10-11 बजे पुग्नु पर्ने होइन, त्यसमा यो खाले मासु पोल्ने अनि हतियार त्यस्तै। अब फेरि उकालो छ बाटोमा
के त अलिअलि खाएको नै साइज छ त घाँटी है क्या यो।
घाँटी धुँदै
यो घाँटीको यो निर्णय हो नि त यो अनि यो घोक्रो दुलो भइहाल्यो
घाँटी रहेछ।
हो। यो घाँटी यो निर्णय दुलो, यहाँभित्र अब यो ढिकी भिडियो बनाइसक्नु भएको। एउटा बिगन हालेको साथीहरूको एउटा खुब मजाको लिएर चक्कु खुब लिएर राखेको थिएँ।
एकैचोटि पकाएर खानु चाहिँ असम्भव नै हुन्छ क्या।
फुल्दै गऱ्यो खाँदै गऱ्यो फुल्दै गऱ्यो
पोल्दै गर्नु खाँदैहरू
पोल्दै गर खाँदै गर।
खाँदै गऱ्यो मिल्दैन आयो।
त्यो भए ठिक हुन्छ।
आगो अलिकति मजाले गऱ्यो, अलिक छिटो जलाउनु पर्ने होला।
त्यसमै खानु न जाँड, म त खाँदिनँ जाँड।
के अन्त कसले खान्छ?
तपाईँ
के भयो अब दाजुले के त बुनिराख्नु अब।
खानु
हिजो नि
ए माथि आइसकेपछि होइन त
अँ
त्यहाँ आएको बेला
अनि गएर ओ होइन, यतिको त टोक्नु न,
एकछिन होइन, आधी आधी बनाएर खानु कि।
यो त हामीले खाइसकेको अघि खानु,
खाऊ न खाऊ।
साथीहरूले अघि
ठिकैको
पाक्यो कि पाकेन भने चाखेर आधी त यस्तो
हामीले त चाहिसकेको।
होइन,
नानापट्टि हटै बाबै भन्ने कहाँ यस्तो गऱ्यो भन्दा भरे
ल है साथी खाउँ है।
तिमसाम बाबैलाई तिमसाम खोइ
कम्ती खाना
है नाता हजुरहरू।
भिडियो खाना
खानु खाउँ भने ओए
हजुर
खाइरहेको छ खाइरहेको छ।
खानुहोस् खानुहोस् हजुरहरू।
ठिक छ त।
यहाँ छ है अचार।
डाइरेक्ट खान सजिलो होला त के उगाइराख्नु।
खोइ त चुट्याएको खाउँ चप्प चोबेर नुन खोर्सानीमा चप्पा।
भन्ने आएछ त, यो पुरानो हो नि त चलन, रीतिरिवाज।
त्यसो गर्दाखेरि चाहिँ बनाउनु छैन,
काट्नुपर्छ कि सक्ने काट्नु।
काटेर
ओको वासिम, ओको आराखा, ओको दुनामा आराखा, ओको रुम र बिरोसिङ, ओको मैसी मसा ताख्लो सा
अचार
त्यो निकाल्नु हुँदा पर्छ
झारा ओ इकुपिताङ
इकुपिताङ
अहिले चाहिँ त्यसलाई
झारा झारा चाहिँ प्याङ बस न है। तर नौ बिहा कसैको आएन, तिम्रो मात्र आयो।
हरेस नखाऊ।
मासु खाऊ बरु, हरेस नखाऊ, मासु खाऊ।
जो चाहिँ हरे
दामी रहेछ है त्यो चाहिँ।
ल
दामी आएकै छैन रेकर्ड।
यो पनि
त्यो पनि खानु, त पनि बेसी आउँछ होला।
अझै आएन त। जङ्गली जस्तो
दामी दिपचन्द भाइले राम्रो। अहिले चाहिँ
अनुहार जङ्गल जस्तो छ नि।
सानो भाइले मार्ने भनेर ल
अब खाइयो बनाइहाल्छ भन न। अब बाँच्नु
आसो ताख्लो
थाक्लो
पिताङ, उता पिताङ, यता सिताङ, उता आराखा पिताङ, अनि यता आगो बाल्यौँ।
यता पासुङ यता
मी
आफ्नै गाउँठाउँ हो, आफ्नै वन जङ्गलमा डढेलो आग लागि जान्ने नहोस् भनेर चाहिँ हामीले यसरी अब निभाउँदैछौँ, आफ्नो कार्य पुरा गर्दैछौँ। बाल्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। ल यो त
सिद्धियो। यता
अति लाग्यो, निल्नै सकिनँ।